नमस्कार। नीति, नेतृत्व र नागरिकको आवाज साझा समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुषमन विश्वकर्मा। दर्शकवृन्द, देशमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकार गठनसँगै सुशासनका लागि कैयौं प्रयासहरू सुरु भएका छन्। विभिन्न प्रकरणमा विभिन्न आरोपितहरूलाई पक्राउको सिलसिला सुरुवात गरिएको छ र अन्य कुन कुन प्रकरणमा कसलाई कारबाही गरेर देशमा भएको अनियमितता, व्यथिति, भ्रष्टाचार माथि कारबाही गर्न सकिन्छ भनेर एउटा अध्ययनको विषय पनि सरकारले सुरु गरेको छ। र विशेषतः गृहमन्त्री, देशको शान्ति सुरक्षाको मूल थलो गृह प्रशासनको केन्द्र गृह मन्त्रालयमा सुधन गुरुङ गृहमन्त्री भएर आएसँगै जेनजी आन्दोलनमा भएको घटनाको बारेमा पनि कारबाही सुरु भएको छ र विभिन्न राज्यको शक्ति र विभिन्न कुराको दुरुपयोग गरेर काम गर्दै आएकामाथि पनि कारबाही सुरु गरेको छ। यी सबै कारबाही खास कसरी भइरहेको छ, यसलाई कसरी हेर्ने, सरकारको पछिल्लो कार्य सम्पादन कस्तो किसिमको छ, यो ठिक भइरहेको छ, बेठिक भइरहेको छ या यसमा अझै केही सम्पादन आवश्यक छ, यी लगायतका विषयमा म आज संवाद गर्न गइरहेको छु। र मसँग साझा समयमा नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
हजुर धन्यवाद। हजुर एकदम ठिक छ, एकदम।
आराम हुनुहुन्छ? अब नयाँ सरकार बन्यो, धेरै कामहरू सुरु भएको छ।
हजुर
सबैभन्दा सुरुमा सरकारले 13 गते सरकार बन्यो, 13 गते साँझ क्याबिनेट बैठक बस्यो। बैठकले जेनजी आन्दोलनबारे सत्य तथ्य पत्ता लगाउनको लागि बनाइएको पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गर्यो र कार्यान्वयन सुरु भएपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक लगायत पक्राउ परेर अनुसन्धान भइरहेको छ। अहिलेसम्म त्यो प्रतिवेदनको कार्यान्वयनलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, सबभन्दा पहिला त यसमा मेरो चाहिँ देवानदेखि आफ्नै भनाइ छ कि यसमा मेरो भनाइ पनि एउटा कुनै पनि यो छानबिन प्रतिवेदन आएपछि यो त अनुसन्धान प्रतिवेदन होइन नि त, किनकि यो त भोलि दिन इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ। यसको एउटा प्रक्रिया हुन्छ कि यसलाई एटर्नी जेनरल अफिसमा पठाउनु पर्ने महानिर्देशक कार्यालयमा, र महानिर्देशक कार्यालयले विभिन्न ऐनहरू जोडेका हुन्छन् कि त्यहाँ ती ऐनहरूलाई हेरेर कुन मुद्दा कसरी चलाउनु पर्ने र कुन मुद्दा कुन विभागमा पठाउनु पर्ने त्यो किसिमले अगाडि बढाउँदा हुन्थ्यो।
हजुर,
तर यहाँ समस्या कस्तो भइदियो भनेपछि अब उसले त लाइबिलिटी बगाएको छ नि त, सुरक्षा निकायलाई पनि तपाईँ क्रिमिनल लाइबिलिटी बगाएको छ, जबकि सुरक्षा निकायले क्रिमिनल लाइबिलिटी तपाईँले बगाउनै सक्नुहुन्न।
हो,
यो कुरा हामीले सुनकाण्डको बेला पनि भनेको थियौँ र त्यो बेला मुद्दा बनि भयो।
हजुर,
यसका आफ्नै प्रक्रियाहरू छन्, यसमा म डिटेलमा जान चाहन्न किनकि प्रहरी ऐनले व्यवस्था गरिदिएको छ र एपिएफको पनि आफ्नो ऐन छ, सैनिक पनि आफ्नो ऐन छ, एकतिर त्यो भयो। र अर्को एउटा सिरियस कुरा किन यसबारे डिबेट भइरहेछ कि यो भोलिको दिन पनि यो निरन्तरता नहोस् है, किनकि सत्ता सञ्चालनमा बसेका व्यक्तिहरू जसले अहिले प्रधानमन्त्री होलान्, गृहमन्त्री होलान्, हुन त मुद्दा अहिले अदालतमा पेश भइसकेको छ, त्यसको बारेमा धेरै बोल्दैन, तर यो यसले के हुन्छ भनेपछि सत्ता सञ्चालन गर्दाखेरि तपाईँसँग उच निच हुन्छन्, तर तपाईँले काम कारवाही गर्दाखेरि तपाईँको आपराधिक मोटिभ छ कि छैन यो पनि धेरै कुराहरू हेर्नुपर्ने हुन्छ कि। यदि तपाईँले अब आपराधिक दायित्व बोकाएर यो फौजदारी आपराधिक संहिता नै लगाएर तपाईँले यदि कारवाहीको प्रक्रिया अगाडि बढाउनुहुन्छ भनेपछि अब त के हुन्छ भनेपछि यो त एउटा नजिरै बस्छ कि, अब त नजिर बस्छ, किनकि भोलि भिड नियन्त्रणको कारवाही भोलि पनि होला, सरकारका काम कारवाहीको बेलामा तपाईँको क्षति नहुने सम्भावना कहिले पनि रहन्न, जहिले पनि होला।
नजिर बस्छ।
अब भोलि दिन सरकार आयो भने के हुन्छ भनेपछि अहिलेको सरकारले फेरि तपाईँको त्यो नजिर इस्टाब्लिस भएकै छ, यसले चाहिँ एउटा जुन राजनीतिक ऊ छ नि प्रतिशोधको जुन हामीहरू कुरा छ, यसले चाहिँ अहिले चाहिँ म भन्दैन राजनीतिक प्रतिशोधको म भन्दैन अहिले, तर भविष्य मेरो चाहिँ राजनीतिक प्रतिशोधका बाटोहरू चाहिँ खोल्छ यसले।
तर एउटा कुरा सर, आयोगले लामो समय म्याद थप्दै थप्दै जाँचबुझ गर्यो, करिब करिब 6 महिनाको अवधि चाहिँ पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले चाहिँ जाँचबुझ गर्यो। तर प्रतिवेदन कार्यान्वयन गर्ने कुरामा सरको कुरामा सहमत छु। सुरक्षा निकाय जसले चाहिँ देशको चाहिँ राष्ट्रिय धरोहर जोगाउनु पर्ने दायित्व थियो, जोगाउँदाखेरि बल प्रयोग गर्नु पर्ने स्थिति थियो, त्यसमा उसलाई आपराधिक दायित्व बोकाउनु हुँदैन। तर यो प्रतिवेदनको कार्यान्वयन कता कता चाहिँ प्रतिशोधपूर्ण लाग्दैन। गोली हान्ने प्रहरीलाई चाहिँ अर्को समिति बनाएर चाहिँ अध्ययन गरेर त्यसपछि निष्कर्ष निकाल्ने, त्यसपछि के कारबाही गर्ने भन्ने तय गर्ने। तर राजनीतिक नेतृत्व प्रधानमन्त्री गृहमन्त्रीलाई ज्यान मार्ने कसुर कसरी इस्टाब्लिस हुन्छ?
होइन, त्यो गाह्रो हुन्छ। त्यसैले मैले तपाईँको अब चाहिँ यो भविष्यमा अब यो प्रेसिडेन्ट चाहिँ इस्टाब्लिस भयो कि सत्ता सञ्चालन गर्दाखेरि अब मैले एक केही ठाउँ इक्जाम्पल दिएको थिएँ, सिँचाइ मन्त्री हुनुहुन्छ, सिँचाइ नहरहरू त सिँचाइ मन्त्रीको उसमा आउँछ नि, नहरको कुनै केही कारणले कुनै मान्छे डुबेर मऱ्यो, अब त्यसको तपाईँ क्रिमिनल लाइबिलिटी तपाईँको शिक्षा मन्त्रीको टाउकोमा हालिदिने। विद्युतको लापरवाहीले मान्छे मऱ्यो भने त्यो पनि त अब के विद्युत मन्त्रीलाई तपाईँ आपराधिक दायित्व बोकाइदिने। राज्य सञ्चालनको बेला तपाईँको नियत हेर्नुपर्ने हुन्छ कि कमी कमजोरी होला, त्यसका कार्यान्वयनका प्रक्रिया आफ्नै छन् होइन। र त्यसैले मैले भने यो गलत प्रेसिडेन्ट चाहिँ एस्टाब्लिस गर्छ
सरलाई एउटा कुरा सोध्छु म, जस्तो सर 23 गते दिउँसो 1 बजेको हाराहारीमा कर्फ्यू आदेश जारी भएको थियो सम्भवतः।
हो।
कर्फ्यू आदेश जारी हुनु भनेको के हो, कहाँसम्म चाहिँ गोली हान्न पाउने हो?
होइन, यसमा के गोली हान्नको लागि किनकि त्यो दिन हामीले हेर्ने भनेपछि सिडिओले आफ्नो अधिकार प्रयोजन गरेको छ पुलिसलाई। यो त स्थानीय प्रशासन ऐन लागू भएको अवस्था हो नि त।
हो हो हो।
स्थानीय प्रशासन ऐन लागू भएपछि के हुन्छ, कर्फ्यूको आदेश पनि जारी गरेको छ। कर्फ्यूको आदेश जारी गरेपछि पनि एउटा यहाँ इस्यु आएको के हो भनेपछि जुन किसिमले गोली फायर भयो, जुन किसिमले छोटो समयमा धेरै मान्छेहरू मरे होइन, र जुन किसिमले तपाईँको धेरै व्यक्तिहरू घाइते भए, अलिकति बल बढी प्रयोग भएको हो कि भन्ने कुरा हो नि। किनकि एउटा खालि एउटा तपाईँको एउटा हेर्नुपर्ने त्यति मात्रै हो कि यो बल
अनि सरसँग म अझै प्रश्न हुन चाहेको, कर्फ्यू आदेश जारी हुनु भनेको घोडामुनि गोली हान्न पाउने हो कि कम्मरमुनि गोली हान्न पाउने हो कि या चाहिँ परिस्थिति अनुसार गोली चलाउन पाउने हो, के हो खास?
होइन। यो गोली हान्दाखेरि पनि सिचुएसनल हुन्छ कि। र नर्मली के हो भने स्थानीय प्रशासन ऐनको उद्देश्य सकेसम्म के हो भनेपछि व्यक्तिको मृत्यु नहोस् भन्ने उद्देश्य हुन्छ। तर कहिले कहिले के हुन्छ भनेपछि जुन त्यहाँको अवस्था आफ्नो के भन्छ नियन्त्रणभन्दा बाहिर जान थाल्यो र एकदमै ठुलै क्षति हुन थाल्यो भनेपछि एकजना मारेर त्यो क्षति रोक्न सकिन्छ भनेपछि व्यक्तिलाई गोली हानेर मार्नु पर्ने अवस्था पनि आउँछ होइन, आउँछ कहिले कहिले।
हजुर हो।
तर सकेसम्म उसको उद्देश्य के हो भनेपछि व्यक्ति सकेसम्म के भन्छ मृत्यु नहोस् भन्ने नै उद्देश्य हो कि फेरि यसको पनि
तर कर्फ्यू आदेश जारी भएको थियो, राष्ट्रिय धरोहर प्रहरीलाई चाहिँ जोगाउनु पर्ने दायित्व थियो, जोगाउनको लागि प्रयत्न गर्यो, त्यो ठिकै छ। तर चाहिँ कर्फ्यू आदेश जारी भइसकेपछि घोडामुनि गोली हान्नुपर्ने ठाउँमा सिधै टाउकोमा चाहिँ हेडसुट गरेको प्रहरीलाई किन चाहिँ आपराधिक दायित्व नबोकाउने? यो बहस योग्य विषय होइन?
होइन, बोकाउन पाइँदैन। यो के एउटा के हुन्छ तपाईँ टेक्निकल पनि हेर्नुपर्ने हुन्छ कि। म तपाईँलाई अब यसमै तपाईँ आउनुभयो, म तपाईँलाई टेक्निकली एउटा हामीहरू के भन्छौँ भनेपछि नेपालमा मात्रै होइन कि ग्लोबली सुरक्षा निकायलाई रुल अफ इङ्गेजमेन्ट भन्छौँ हामीहरू। रुल अफ इङ्गेजमेन्टको के भनेपछि कुनै पनि काममा इङ्गेज हुँदाखेरि त्यसका नियमहरू हुन्छन् कि होइन।
हजुर
किनकि तपाईँले हतियार बोकाउनु भएको छ, तपाईँले लट्ठी दिनुभएको छ, तपाईँले टियर ग्यास दिनुभएको छ, तपाईँले के भन्छ रबर बुलेट दिनुभएको छ होइन। त्यो प्रहार गर्दाखेरि त्यसलाई कानुनले संरक्षण गरेको हुन्छ, कानुनको संरक्षण बिना त्यो प्रयोग गर्न पाउँदैन।
हो
र सँगसँगै के हुन्छ भनेपछि उसका लागि कारवाहीका प्रक्रियाहरू पनि सम्बन्धित ऐनहरूमा हुन्छ। जस्तै नेपाल प्रहरीको प्रहरी ऐन छ नि, प्रहरी ऐनमा तपाईँले हेऱ्यो भने मान्छेले सामान्य रूपमा लिन्छन् कि खालि सस्पेन्ड होला, जागिर जाला, डिमोसन होला, त्यति मात्र छैन। तपाईँले प्रहरी ऐन राम्रै हेर्नुहोस्, प्रहरी ऐनमा तपाईँको विशेष अदालतसम्मको व्यवस्था छ। जस्तै सेना पनि तपाईँले देख्नु भएको छ नि, बिचबिचमा सैनिक पनि विशेष अदालत गठन हुन्छ, 10-10 वर्ष मान्छे जेल गएका छन्, सैनिक अदालतले हालेको जेलमा गएका छन्, एपिएफओ पनि छ। यदि तपाईँले छुट्टै कानुन व्यवस्था नबनाएर तपाईँले आपराधिक दायित्वमाथि हाल्न खोज्नुभयो भने भोलि त कसैले पनि काम गर्दैन। हो, कमी कमजोरी भएको छैन म भन्दैन, बल प्रयोग बढी भएको छ कि भएको छैन त्यो म अहिले पनि भन्दैन, त्यो
भनेको यहाँको आशय ओली लेखकको पक्राउ कानुन सङ्गत छ।
हो त्यो चाहिँ गलत हो भन्छु। यसले गलत प्रेसिडेन्ट इस्टाब्लिस गर्छ कि, एकदमै गलत गर्छ भन्नु। यसले राम्रो प्रेसिडेन्ट गर्दैन त भोलि दिन त के हो भनेपछि हरेक प्रधानमन्त्री, गृहमन्त्री, र मैले तपाईँलाई इक्जाम्पल दिएँ नि त, यो सञ्चार मन्त्री, विद्युत मन्त्री, को मन्त्री बाँकी रहन्छ भन्नुहोस् त?
हो।
कोही मन्त्री बाँकी रहन्न हो त।
फेरि अब संसद भवन त फेरि पनि बनिरहेको छ।
हो
अब त्यो संसद भवनमा ढुङ्गा हान्न जाने युवा जसले राज्यको काम कारबाहीमा त जनताको सन्तुष्टि असन्तुष्टि निरन्तर प्रक्रिया हो, यदि असन्तुष्ट भएर कुनै मान्छे संसद भवनमा ढुङ्गा हान्न गयो भने त्यो रोक्ने कि नै भन्ने नि प्रश्न भयो कि।
हो हो, तपाईँले राम्रो कुरा गर्नुभयो। यो कुरा अहिले जुन डिबेट भइरहेछ नि, यो छानबिन आयोगको, छानबिन आयोगले सेलेक्टिभ इन्भेस्टिगेसन गर्यो भन्ने कुरा छ एउटा कुरा के, किनकि एक पुलिस यो सेना या लगायतको उनीहरूले बल प्रयोग गरेको मात्रै फोकस भएको छ। यहाँ त के छ भनेपछि व्यक्ति पीडित भएको छैन भन्नुहोस् त। संसद भवनमा आगो लाग्नु, प्रधानमन्त्री कार्यालयमा आगो लाग्नु, प्रधानमन्त्री निवासमा आगो लाग्नु, संसद भवन के भन्छ सिंहदरबारमा आगो लाग्नु, राज्य पीडित हुनु होइन भन्नुहोस् त। मन्त्रीका घर पोलेका छन्, व्यापारिक प्रतिष्ठान पोलेका छन्, पूर्व प्रधानमन्त्रीको घरमा गएर कुटपिट भएको छ, त्यो पनि एकदमै अराजक तरिकाले कुटपिट भएको, त्यो पीडित होइन तिनीहरू भन्नुहोस् त। यदि ती कुरामा तपाईँले के भन्छ छानबिन गर्नु भएन या त्यो कुरालाई तपाईँले दबाउन खोज्नुभयो भनेपछि के हुन्छ भनेपछि त्यस्ता घटना फेरि दोहोरिन्छन् कि। यो तपाईँले कुनै अपराधलाई रोक्न खोज्दै हुनुहुन्छ भनेपछि त्यो अपराध त काहीँ न काहीँ लुकेर बसिरहेको हुन्छ नि त, त्यसले भोलिदेखि के हुन्छ भनेपछि समय पाउन साथ त्यो अपराध फेरि दोहोरिन्छ कि। त्यसले गर्दाखेरि यो हाम्रो यो के भनेपछि तपाईँले अपराध नियन्त्रण गर्नै पर्छ भन्ने कारण के भनेपछि भविष्य पनि तपाईँले सुरक्षा चुनौतीलाई कम गर्नुको लागि हो।
सर अब हजुर त नेपाल प्रहरी जसको तालुक निकाय गृह मन्त्रालयको चाहिँ मातहत रहेको सङ्गठनमा लामो समय काम गरेर अवकाश जीवन बिताइरहनु भएको छ। अहिले गृहमन्त्री हुनुहुन्छ सुदन गुरुङ, उहाँ आइसकेपछि गृह प्रशासनमा उहाँले गरिरहेको काम कारबाही ठिक छ के भन्नुहुन्छ?
होइन, के कुरा हामीले चित्त बुझेको छैन, जुन कुरा हामीले ओपनली बोलिरहेको छौँ। हो, जुन किसिमले अहिले योभन्दा पहिला दबाइएका जुन मुद्दाहरू छन् नि, दबाइएका, छिपाइएका, लुकाइएका या तपाईँको अनुसन्धान गर्ने खोज्ने कर्मचारीलाई लखेटिएका, रातारात लखेटेको तपाईँहरूलाई थाहा छ, तपाईँ त रिपोर्टिङ गर्नुहुन्छ होइन, मेट्रोबाट लखेटेको होइन, सिआईबाट लखेटेको होइन, लखेटेका छ नि त, र मनी लन्ड्रिङबाट लखेटेको, ठाउँ ठाउँमा लखेटिन्थ्यो कि।
हो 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 हो, लखटिएका छन्,
त्यसले गर्दा ती मुद्दा आउनु चाहिँ ठिक हो, तर दुई तिनवटा कुरा चाहिँ विचार गर्नुपर्छ। एउटा कुरा के विचार गर्नुपर्छ भनेपछि प्रहरीले गरेको इन्भेस्टिगेसन प्रहरीले गर्नुपर्छ र भोलि दिन त्यसको बारेमा बोल्नु पऱ्यो भने प्रहरीले बोल्नुपर्छ कि। र कता कता पुलिसले आइजिपीले चलाइरहेको छ कि पुलिस गृहले चलाइरहेको छ कि, त्यो एउटा कन्फ्युजन छ कि एउटा। त्यसले गर्दा जुन यो गृहमन्त्रीज्यूमा एउटा सेलिब्रिटी सिन्ड्रोमको जुन एउटा ऊ छ नि, यसले गर्दा राम्रो गर्दैन। के हुन्छ भनेपछि यदि तपाईँले भोलिको दिन जनताको आवाज क्यारी गर्दै जानु खोज्नुभयो भने जनताले त कति आफ्ना इच्छाहरू संविधान बाहिर खोज्छ कि उसले ऐन नियम बाहिर खोज्छ नि त। त्यो तपाईँले क्यारी ओभर गर्नुभयो भने के हुन्छ, जुन तपाईँले गरेका काम कारवाहीहरू छन् त्यो जसरी अगाडि बढ्नुपर्ने बढ्नु मिल्दैन। र मैले डे वानदेखि भन्न खोजेको के हो भनेपछि गृहमन्त्री पुलिसको पछाडि देख्नुपर्छ, अगाडि देखिनुहुन्न क्या,
अगाडि देखिरहेको अवस्था हो।
अगाडि देखिरहेको अवस्था छ। त्यो चाहिँ यो चाहिँ राम्रो होइन जुन अहिले आइरहेछ नि एउटा। किन योभन्दा पहिला पनि मुद्दाहरू छ नि, योभन्दा पहिला कति मुद्दाहरू तपाईँले हेऱ्यो भने त्यसमा राजनीतिक प्रेरित भएन या राजनीतिक के भन्छ उद्देश्य थिएन भन्ने भनिन्छ। त्यसको कारण के भनेपछि गृहमन्त्री देखिन्थेनन्, पुलिसले गर्थ्यो या के भन्छ मनी लन्ड्रीले गर्थ्यो, जसले गर्थ्यो गर्थ्यो, आफ्नो ठाउँमा गर्थ्यो।
फेरि राजनीतिक नेतृत्व हाबी भयो भने अनुसन्धान निष्पक्ष नहुँदो रहेछ।
हो,
त्यसको ज्वलन्त उदाहरण सरलाई मैले एउटा स्मरण गराउन चाहेँ। करिब करिब 1-1.5 वर्ष अगाडिको कुरा थियो। तत्कालीन राज्य व्यवस्था तथा सुशासन समितिमा तत्कालीन गृहमन्त्री र तत्कालीन आइजिपी बसन्त बहादुर कुँवरलाई डाकिएको थियो। उनै प्रहरी थिए, उनै आइजिपी थिए जसले चाहिँ रवि लामिछानेमाथि अनुसन्धान गर्दा कुनै पनि तथ्य प्रमाण फेला परेन भन्ने आशयको अभिव्यक्ति संसदको जिम्मेवार राज्य व्यवस्था तथा सुशासन समितिमा दिए।
बिल्कुल
तर पछि उनै आइजिपीले रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा पक्राउ गरे र पछि सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधसम्मको मुद्दा चल्यो।
मुद्दा चल हो। त्यो बेला हामीले के पनि भनेको थियौँ भनेपछि जबसम्म डिटेल इन्भेस्टिगेसन हुँदैन तबसम्म तपाईँले भन्न पाउनुहुन्न कि।
हो
आजको मितिमा उजुरी परेको छैन भने भन्न सक्नुहुन्छ, जबसम्म डिटेल इन्भेस्टिगेसन हुँदैन तपाईँले उहाँमाथि अपराध के भन्छ उहाँले अपराध गर्नु छैन भनेर भन्न पाउँदैन। अहिले एउटा समस्या त्यही हो कि यो के हुन्छ भनेपछि यदि राजनीतिज्ञ या गृहमन्त्री तपाईँको अगाडि आउन साथ के हुन्छ, शङ्का उपशङ्का एकदम बढी हुन्छ कि। फेरि एउटा पोलिटिसियनहरू अगाडि आउन साथ अर्को मैले तपाईँले भने नि, पोलिटिसियनले त जनताको आवाज क्यारी गर्छ नि त, ऊ त जनताबाट जितेर आएका हुन्, उसलाई त उसको त जनतासँग त क्लोज एक्सेस हुन्छ नि त।
हो हो,
र जनताले, मैले तपाईँलाई अघि भने, जनताले फेरि संविधान बाहिर पनि खोज्छ कि, कानुनभन्दा बाहिर पनि बाट पनि न्याय खोज्छ कि।
खोज्छ।
हो, त्यसबाट चाहिँ एकदम जोगिनुपर्छ, भएन भने राम्रो चाहिँ हुँदैन फेरि।
तर यो भन्दै गर्दा दीपक भट्ट जस्ता बिचौलिया जसले चाहिँ मन्त्री फेर्नेसम्मको ल्याकत राख्थे, प्रधानमन्त्री कार्यालयमा उनको छुट्टै बस्ने ठाउँ हुन्थ्यो रे, त्यस्ता मान्छे पनि पक्राउ गरेका छन्। यो सुखद पक्ष हो।
यो त एकदम राम्रो हो। मैले भने नि अहिलेसम्म नेपालमा मलाई लाग्दैन यो माफिया तन्त्र जुन भनिन्छ नि, माफिया माफिया भनिन्छ नि, माफियाको राम्रो इक्जाम्पल हो यो जुन शङ्कर ग्रुप र जुन दीपक भट्टको जुन कोलाबोरेसन छ नि।
हजुर,
माफिया तन्त्र कहाँ छैन भन्नुहोस् त? अर्थ मन्त्रालयमा छैन कि होइन, जलस्रोत मन्त्रालयमा छैन कि, कहाँ छैन भन्नुहोस् त? स्टक मार्केटदेखि के बाँकी राखेको छैन? ब्याङ्कमा छैन कि, इन्सुरेन्स छैन कि, होइन, के बाँकी थिएन भन्नुहोस् त? यो हो नि मुद्दा त। यो मुद्दा, यस्ता मुद्दा चाहिँ उठान किन गर्नुपर्छ र यसमा टाइम पनि दिनुपर्छ कि फेरि। यो मुद्दा त के हो भनेपछि यो नयाँ मुद्दा होइन नि यो त। योभन्दा पहिला पनि राष्ट्र ब्याङ्कले छानबिन गरेकै हो, राष्ट्र ब्याङ्कले पठाएका मनी लन्ड्रिङ हो, दबाईको त राष्ट्र ब्याङ्कले मनी लन्ड्रिङलाई पठाउने, मनी लन्ड्रिङ राष्ट्र ब्याङ्कलाई पठाउने भन्नु त एकअर्का यो तर्सेर त हो।
हो, दबाइएको थियो।
यस्ता मुद्दाहरू उठाउन, किनकि के हुन्छ भने तपाईँको यस्ता जसले कि देशलाई खोक्लो पारेको यिनीहरू हुन् नि त, यिनीहरू हुन् माफियाहरू। यसको त तारिफै गरिरहेको छौँ हामीहरू त, तारिफ गर्नैपर्छ यस्ता कुराहरूमा। एउटा कुरा त्यो हतार पनि गरिदिनुहुन्न, किन यस्ता जुन तपाईँको फाइनेन्ससँग जोडेका मुद्दाहरू, मनीलाई ट्र्याक गर्नुपर्ने जुन मुद्दाहरू हुन्छ नि, यसको इन्भेस्टिगेसन पनि कम्प्लेक्स हुन्छ र यो टाइम पनि लाग्छ, यसमा नआउन सक्छ।
हतार गर्दा सबै विषय नआउन सक्छन्, सानो विषयमा समुद्र हुन्छ तर थोपामा अनुसन्धान गर्नुपर्ने परिस्थिति आउन सक्छ।
हो हो, त्यो चाहिँ विचार गर्नुपर्छ।
सर, अब हजुर त नेपाल प्रहरीमा लामो समय काम गर्नुभयो, हजुरलाई थाहा छ नेपाल प्रहरीबाट हुनुपर्ने कतिपय अनुसन्धानहरू पनि राजनीतिक आग्रह पूर्वाग्रहका आधारमा दबाइएका छन् होइन? यो भन्दै गर्दा असहज पनि लाग्ला तपाईँले आफैले काम गरेको सङ्गठन, तर एकचोटि स्मरण गराइदिनुहोस् कि यो सरकारलाई खोल्नै पर्ने, प्रहरीको मातहतमा अनुसन्धान हुनुपर्ने फाइलहरू जुन खुलेका छैनन् वा दबाइएका छन् ती खोल्नुपर्ने कुराहरू के के हुन्, अनुसन्धान कुन कुन क्षेत्रमा हुनुपर्ने छ?
होइन, सही कुरा हो यो, हो। होइन, अहिले सबैको नगरौँ। जस्तै अब तपाईँको भुटानी शरणार्थी भन्नुहोस् त, भुटानी शरणार्थीको इन्भेस्टिगेसन गर्दाखेरि रातारात लखेटेको होइनन् भ्यालीका 3 जना जिम्मेवार मान्छेहरू।
अहिलेकै आइजिपी त्यति बेला।
यो आइजिपी ऊ थिए मनोज केसी, अहिले सिआइबीमा छन्, उनी केरकारमा थिए, श्याम गेवाली एआइजी थिए, रातारात लखेटे यिनीहरूलाई।
हजुर,
फेरि अर्को सरकार चेन्ज भयो, मनोज केसीलाई ल्याइयो सिआइबीमा, फेरि चेन्ज भयो, फेरि लखेटे, अनि फेरि सिआइबीले फेरि त्यही गर्यो, त्यही हो त्यो छ।
हो
लगायतका यस्ता धेरै छन् मुद्दाहरू, मैले भन्नुभन्दा पनि सिआइबीलाई थाहा छ यस्ता मुद्दाहरू होइन। त्यसले गर्दा हतार चाहिँ नगरौँ, मेरो भनाइ हो कि एउटा कुरा त्यो हतार नगरौँ। अर्को के हुन्छ भनेपछि हरेक इन्स्टिट्युसनहरूको तपाईँको लोड बेयरिङ क्यापेसिटी हुन्छ कि, तपाईँको पनि त लोड बेयरिङ क्यापेसिटी छ नि त, मेरो पनि छ, कति खटिन सक्ने लोड बेयरिङ क्यापेसिटी हुन्छ। र धेरै मुद्दा पनि नपकाइदिउँ, प्रहरीलाई सोधौँ प्रायोरिटाइज गर्नुपर्ने इस्युजहरू छ नि, उसले प्रायोरिटाइज गर्छ कि। अब यो प्रहरी मात्रै होइन, यस्ता मुद्दा तपाईँको मनी लन्ड्रिङ भएर अट्केका छन् कति मुद्दाहरू, कति मुद्दाहरू तपाईँको राजनीतिक उसमा अख्तियारमा दबाएका छन् मुद्दाहरू, त्यो बिस्तारै आउँछ होला यी कुराहरू पनि। किनकि अब त के भन्छ मिडियाले कभर गरेर आएको थिए, मिडियाले नै अहिले ल्याइरहेछ नि कुराहरू बाहिर, यसो चिन्ता हामीले गर्नु पर्दैन जस्तो लाग्छ मलाई।
हो, लगाइरहेको छ। हो सर, अब मलाई लाग्छ प्रहरीको व्यावसायिक सुरक्षाको विषय अहिले सबैभन्दा चर्चामा आएको छ।
हो
पछिल्लो पटक गृहमन्त्री सुदन गुरुङ पहिलोपटक प्रहरी हेडक्वार्टरमा पुग्दाखेरि आइजिपीले सम्बोधन गर्दै गर्दाखेरि भने प्रहरीको पोसाक कम्तीमा धान मिलको चाहिँ पालेको भन्दा अलि राम्रो होस् भनेर उनले त्यहाँ आँसु पनि बगाए। त्यो घटनालाई तपाईँले कसरी हेर्नुभयो?
होइन हो यो, किनकि मैले त इक्जाम्पल कति अरूले पनि सोध्नु भएको थियो, मैले इक्जाम्पल दिएको पञ्चायतकालदेखि कि अरू केही गर्नु पर्दैन। मलाई सोध्नेहरूलाई मैले भनेको थिएँ, तपाईँले पञ्चायतकालमा पुलिसले पाएको स्केल ल्याएर राखौँ, त्यो पाउँछ नि स्केल भन्नु हाम्रो त्यो लुगा लत्ता कम्बल सम्बल जे जे पाउँछ जुत्ता ल्याएर राखौँ, बहुदलको राखौँ र अहिलेको राखौँ, जमिन आसमान छुट्टिन्छ कि। यसको समस्या दुई तिनवटा समस्याहरू, एउटा त के भन्छ खरिदानको पनि समस्या हो, अर्को बजेटको पनि समस्या हो, र जुन प्रपोर्सनेटमा हाम्रो सङ्ख्या बढ्यो नि पुलिसको, त्यो प्रपोर्सनेटमा तपाईँ हाम्रो ऊ बढेन कि बजेट बढेन पुलिसको
मलाई प्रहरीकै एकजना अधिकृतले भन्नुभएको थियो, जो चाहिँ उच्च पदस्थको सुरक्षामा खटिनुहुन्छ, नाम नखुलाउने शर्तमा, उहाँले भन्नुभयो एकचोटि धुँदाखेरि त्यो अर्कै कलर हुँदो रहेछ, अर्कोचोटि धुँदाखेरि अर्कै कलर हुने, अर्कोचोटि धुँदा त त्यो के हो के हो जस्तो हुँदो रहेछ त्यो।
हो। अब तपाईँले भनिहाल्नुभयो, लुगाको इक्जाम्पल म दिन्छु, यो डाङ्ग्रे तपाईँ लगाएर दुई चारचोटि घाममा उभियो भने बगुला जस्तो हुन्छ क्या मान्छे, युनिफर्म त्यस्तो छ।
हो
र कम्बल पञ्चायतकालमा दिएको कम्बल हामीलाई हेर्नुहोस्, र बहुदल कालमा पनि ठिक ठिक आउँथ्यो, अहिले त अवस्था के छ भनेपछि पैसा कमीले पनि हो र ठेक्कापट्टाको इस्युजहरू पनि छ नि त।
हो।
अहिलेका कम्बल तपाईँ ओढेर सुत्नुहोस् त, तपाईँले आकाशको तारा देख्नुहुन्छ।
पहिला प्रहरीको पोसाक, उसको बन्दोबस्तीको सामान कसरी आयात हुन्थ्यो तपाईँहरू जागिरेमा प्रवेश गर्दाखेरि, अहिले कसरी हुन्छ?
होइन, पहिला त के थियो भनेपछि सङ्ख्या पनि कम थियो, त्यो किसिमले बजेट पनि आउँथ्यो, प्रोपोर्सनल बजेट पनि आउँथ्यो। र बजेट आएपछि मलाई याद छ हाम्रो ट्युनिकहरू हुन्छ नि, यो सेरेमोनियल लुगा ट्युनिकहरू, सेरेमोनियल लुगा त हाम्रो ब्रिटिस लुगाहरू लाउँथ्यो, मेरो ब्रिटिस लुगाहरू लाउँथ्यो, धेरै स्तरीय हुन्थ्यो लुगाहरू त्यो बेलाको।
हजुर, ब्रिटिस
कम्बल पनि तपाईँको राम्रो कम्बलहरू आउँथ्यो,
भनेको 2-3 पुस्तालाई पुग्ने।
पुग्ने पुग्ने खालका। त्यो बेलाका पार्काकोट ज्याकेट अहिलेसम्म लगाएको हुन्छ हामीहरूले, त्यो बेला पञ्चायत कालमा पाएको भन्नुहोस् त, जुन ज्याकेट छ नि अहिले पनि तपाईँ लगाएको हुन्छ।
हजुर।
मैले फेला नपारेको मात्रै कहाँ राखेँ, मलाई पनि फेला परेन होइन, मैले राखेको छु, त्यो नमुना राखेको छु मैले। त्यसको स्तर हेर्नुहोस् त, बहुत स्तरीय छ त्यो बेलाको, त्यो खाकीवाला हो, धेरै माथिल्लो स्तरको छ। यसका विभिन्न समस्या छन्, एउटा त बजेटको समस्या पनि भयो, अर्को हाम्रो समस्या कस्तो भइदियो भनेपछि दरबन्दी थप्दै गएपछि तपाईँले यदि दरबन्दी थप्नुहुन्छ भनेपछि एकजनाको हिसाबले हरेक बजेट आउनु पऱ्यो नि त, स्वास्थ्यको लागि होला, तल माथि रासनमा मान्छेहरू आउनु थाल्यो कि त्यसको लागि स्पेस चाहिएला, उसको लागि गाडी लगायत हरेक कुरा आउनुपर्छ नि। त्यो नआउँदाखेरि के भइदियो भनेपछि अहिले तपाईँको पुलिसको जुन अपरेसन छ नि, पुलिस सञ्चालन गर्ने खरिद गर्ने बजेट घट्दै गएर छ, त्यसको समस्या पनि हो यो।
अहिले चाहिँ आयातमा केही फरक आएको, पहिलाको आयातको प्रक्रियाभन्दा अहिले त G2G हुँदैन नि त, पहिला G2G हुन्थ्यो।
फेरि कसैले ल्याउँथ्यो मलाई थाहा भएन त्यो, हामीले त लुगा पाउने लगाउने, मलाई थाहा भएन कसैले ल्याउँथ्यो, G2G ल्याउँथ्यो कि ठेकापट्टा हुन्थ्यो कि, तर स्ट्यान्डर्डहरू मेन्टेन हुन्थे होइन, त्यसले गर्दा स्ट्यान्डर्डहरू चाहिँ मेन्टेन हुन्थ्यो कि। अहिले स्ट्यान्डर्ड अहिले त अर्को समस्या के छ भनेपछि जति हरेक सामानको तपाईँको एज हुन्छ कि, र त्यो एजमा लुगा पनि पाउन नसक्ने अवस्था छ, किनकि जति सबैलाई दिनुपर्ने हो यहाँ पालो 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 पुऱ्याएर दिनुपर्ने अवस्था छ।
हजुर।
हामीहरू पुलिसको सुन्थ्यो नि यो कति ब्यारेकमा, अहिले त केही ब्यारेकहरू पनि भने बिचमा त पालो पालो पुऱ्याएर सुत्छन् पुलिसहरू भन्ने पनि सुनिन्थ्यो नि, त्यही हालत लुगामा पनि यही छ, पालो पालो पुऱ्याएर दिनुपर्ने अवस्था छ कि यहाँ त यस्तो हालत छ।
तर एउटा सर, अस्ति आइजिपी साहब रुँदै गर्दाखेरि सबैले महसुस गरेको एउटा कुरा चाहिँ नेपाल प्रहरी शान्ति सुरक्षाको जिम्मेवारी सम्हालेको औपचारिक पदमा बसेको मान्छे एउटा सार्वजनिक कार्यक्रममा किन रोएको होला, त्यसलाई त प्रोफेसनली डिल गर्न सकिन्थ्यो।
होइन सकिन, यो पीडा रहेको हो। एउटा के भने चाहिँ बाहिर उसले युनिफर्म लगाएकोले तपाईँले आइजिपी देख्नुभयो, भित्र त एउटा व्यक्ति छ नि, व्यक्ति पनि फेरि साहित्यकार पनि हो नि त। साहित्यकारहरू के हुन्छन् भनेपछि, किनकि अहिले पनि अरू पनि देखेको छ मैले पुलिसभित्र साहित्यकारहरू होइन, सानो कुरा भएपछि त्यो आँसु झर्छ कि साहित्यकारहरूको, अलिक सेन्टिमेन्टल हुन्छ साहित्यकारहरू।
हजुर,
भित्र त मान्छे छ नि त, बाहिर पो आइजिपी देख्नु, भित्र दानबहादुर कार्की हो नि त।
विगतमा जस्तो माग्दाखेरि नपाउने कुन चाहिँ ठेकेदारलाई दिनुपर्ने स्थिति छैन नि त। अहिले त सरकार फेरिएको छ, प्रोफेसनली डिल त मजाले गर्न सकिन्छ
होइन त्यो निस्कियो। यदि आँसु नझरेको भए तपाईँले डिबेटै गर्नुहुन्थेन होला, किनकि होस् गर्नुहुन्थेन होला, किनकि मलाई याद छ जति पनि गृहमन्त्री आउनुहुन्थ्यो पुलिसले आफ्ना गुनासाका आफ्नो समस्याका पोकारहरू फाल्थे, गृहमन्त्रीहरू पनि मिठा मिठा कुरा गरेर जाने, सुधार के पनि नगर्ने के।
सायद। हजुर,
त्यही पीडा कहीँ न कहीँ आएर अहिले आयो कि यो पीडा सुरुको पीडा हो। तर मलाई के लाग्छ भने चाहिँ अति भयो अब, किनकि आइजिपीलाई पनि त सुन्नुपर्ने हुन्छ नि गुनासाहरू, गुनासो तलबाट आउँछ नि त। उसले बाटोमा हिँड्दाखेरि देख्दैन होला ट्राफिक पुलिस त्यो बगुला सोभेको जम्मै लुगा के भन्छन् खुइलेको छ हो।
17-18 घन्टा काम गर्नुपर्छ।
ड्युटी आवरहरू हेर्नुहोस् है, ड्युटी our हेर्नुहोस्, जागिर छोड्नेको कारणहरू धेरैजना पुलिसले धेरै अध्ययन पनि गरेको छ। धेरै कुरा चाहिँ सुधार गर्न जरुरी छ पुलिसभित्र अहिले,
उनीहरूको सेवा सुविधा वा भनौँ उनीहरूले पाउने चाहिँ पोसाकदेखि के केमा चाहिँ कस्तो किसिमको पोसाकको त हामीले संवाद गरिहाल्यौँ, पारिश्रमिकको कुरा होला, उनीहरूले पाउने रासन भत्ताको कुरा होला, केही सुधार आवश्यक छ सर?
धेरै सुधार आवश्यक छ। रासन पनि तपाईँको यो तिनटै सुरक्षा निकायमा एउटा छैन नि त, त्यो कुरा पनि मिडियाले पटक पटक उठाइरहेछ। र पुलिसको एउटा उ गरिदिए हुन्छ कि यो ठाकुर गेवाली आइजी हुँदाखेरि यो सिपाही हवलदार र जेसिओजमा अध्ययन गरेको छ कि, किनकि मिडियाले एउटा कुरा के कभर गर्छ भनेपछि होइन पुलिसको राजीनामा दिने सङ्ख्या चाहिँ बढी भयो तल्लो दर्जामा भन्ने मात्रै रिपोर्टिङ आउँछ, तर त्यो अध्ययनले चाहिँ इन्डिकेट गरेको छ तल्लो दर्जामा त्यो अध्ययनले देखाएको करिब 60% तल्लो दर्जाका ऋणमा छन्।
हजुर हजुर हजुर, ऋणमा।
मान्छेलाई थाहै छैन त्यो कुरा, ऋणमा छन् 60%। त्यसका सोसियल कारणहरू छन्, विभिन्न कारणहरू छन्। किनकि मैले पनि त्यो पछि मैले पनि फर्दर अध्ययन गरेँ होइन, त्यो आफ्नो कारणहरू छन्, सोसियल कारणहरू भए। र तपाईँको 40%भन्दा बढी जुन प्रहरीहरू छन् 12 घन्टाभन्दा ड्युटी गर्छन् भन्नुहोस् त। यी त समाधान हुनु पर्ने कुराहरू, किनकि अब तपाईँले ड्युटी जति मान्छे थपे पनि ड्युटी घट्नेवाला छैन। रिप्लेस त प्रविधिबाट गर्ने हो कि तपाईँले कसरी रिप्लेस गर्ने हो, बजेटका कुराहरू। फेरि दुनियाँमा कुनै पुलिस होला भन्नुहोस् जहाँ सिलिङमा बजेट आउँछ भन्नुहोस् त। नेपाल पुलिसमा सिलिङ बजेट आउँछ र 92.7% तपाईँको तलब रासनमा जान्छ भन्नुहोस् त।
अन्य उसले आफूलाई आवश्यक पर्ने कुनै पनि
7%ले कहाँबाट पुग्छ भन्नुहोस् त। अपरेसनल बजेट भनेको त पुलिसको प्राइम रेस्पोन्सिबिलिटी भनेको अपराध नियन्त्रण, अपराध अनुसन्धान हो नि, त्यसलाई त्यसमा मात्रै खर्च हुनु नै त्यो पैसा त गाडी पनि मर्मत गर्नु पर्यो, घर पनि बनाउनु पर्यो भनेर कहाँबाट पुग्छ भन्नुहोस् त पैसा?
7%।
जम्मै उधार हो, 7%, 7.5%। यो त कस्तो भने तपाईँको जम्मै काम उधारोमा गरिरहेको छ कि कामहरू, कति काम उधारोमा, कति काम सित्तैमा भइरहेछ।
यसमा त गृहमन्त्री सुधन गुरुङले,
हेर्नु पर्यो यो कुरा, यी कुराहरू हेर्नु पर्यो, किन पुलिसले गरेका अध्ययनहरू छन्
किन भन्दा आइजिपी रुँदाखेरि उठेर ताली बजाएर समस्याको समाधान हुँदैन
हुँदैन, किनकि उहाँभन्दा मिठा कुरा योभन्दा पहिलाको पनि गृहमन्त्रीले गरेका छन्। ए अहिले नि तोप उडाइदिने, अहिले तपाईँ तोपै फोड्ने जस्तो, अहिले रकेटमा राखेर उडाइदिने जस्तो कुरा चाहिँ पहिलाको गृहमन्त्रीहरूले गरेका थिए होइन।
गरेका थिए।
यसरी हुँदैन। पुलिसका समस्या के छन् पुलिसलाई सोधेर कति कुराहरू के हुन्छन् भने तपाईँको पैसा नखर्च गरेर पनि सुधार गर्न सकिने कुराहरू हुन्छन्। ऐन नियम लगायतका छ नि त, ऐन नियम नीतिहरू, कति कुरामा थोडा पैसा खर्च होला, कतिमा अलि बढी पैसा खर्च होला, तर त्यो त हेर्नुपर्ने हुन्छ।
गृहमन्त्रीकै कुरा गर्दाखेरि अहिलेका गृहमन्त्री सुधन गुरुङ केही सायद हिजो होला उहाँले एउटा आफ्नो सामाजिक सञ्जालमा फोटो राख्नुभयो र त्यो फोटो मन्त्रालयकै गृह मन्त्रालयमै उहाँ सोफामा आराम गरिरहेको फोटो हाल्नुभयो। त्यति धेरै कार्यचाप छ अहिले हाम्रो गृहमन्त्रीज्यूलाई कि मन्त्रालयमा सुत्नुपर्ने त्यो स्टन्ट होइन सर?
यो यस्ता कुराहरू राम्रो गर्दैन, यसले मेसेज राम्रो दिँदैन। उहाँलाई चाहिँ के लाग्यो भने चाहिँ पब्लिक सेन्टिमेन्ट यसले पाइन्छ भन्ने सोच्नु होला, यसले राम्रो गर्दैन यस्ता कुराहरूले
विमानस्थलमा जाने त्यहाँको कुकुर प्रहरीसँग
गर्ने। एउटा के हुन्छ भने चाहिँ यो जुन पुलिस मात्रै होइन कि हरेक मन्त्रालयका जुन मन्त्रीहरू उनीहरू गएर निरीक्षण गर्छ, मेरो आफ्नो रिजर्भेसन छ कि निरीक्षण गर्ने किन हो भनेपछि त्यहाँ कमी कमजोरी भएर तपाईँले निरीक्षण गर्ने हो होइन। त्यहाँ गएर कर्मचारीले थर्काएर काम गर भनेर हुँदैन नि त, यदि केही सुधार त गर्नु पऱ्यो नि त, सुधार चाहिँ नगर्ने, निरीक्षण गरेर के गर्ने भन्नुहोस् त। मैले पुलिसलाई मात्रै भन्न खोजेको होइन, हरेक मन्त्रालयमा त्यही छ। अब मन्त्रीहरूको निरीक्षण सुरु होला, यो तपाईँ सुधार गर्न सक्नुहुन्न भने चाहिँ किन निरीक्षण गर्ने? यदि केही कमी कमजोरी छ भने त्यहाँ इन्टरभेन गर्नुहोस्,
निरीक्षण गर्दाको उपलब्धि पनि त हुनु पर्यो। जस्तो मैले वैदेशिक रोजगारीको क्षेत्रमा पनि कलम चलाउँछु सर, सुरक्षा सम्बन्धी।
उपलब्धि हुनु पऱ्यो नि त। हो,
अस्ति उहाँ विमानस्थल जानुभयो निरीक्षण गर्नलाई, साँझ 7 बजेको सेरोफेरोमा जानुभयो क्या हो सम्भवतः, यकिन समय थाहा छैन, तर 4 बजे म विमानस्थल पुगेको थिएँ। त्यहाँ पुरै विदेश जाने मान्छेहरूलाई सम्म आज चाहिँ छड्की आउँदैछ भन्ने ज्ञान सूचना पुगिसकेको थियो साधारण मान्छेहरूलाई, र जो जो बिचौलिया छन् त्यहाँ एयरपोर्टमा सेटिङ गर्ने केही गरेर छड्के आयो भने फरक कुरा उनीहरूले बनाएको कुरा जे हुन्छ यो भनिदिनुहोस् है भन्ने कुरा सूचना पुगिसक्छ।
हो त, यो छ नि त, किनकि जुन यो दलाल तन्त्र त पुरा मरेको छैन नि त, यसलाई सपार्न त टाइम लाग्छ नि त, होइन? त्यसले गर्दा सुधारको जुन तपाईँले कुरा गर्नुभयो नि, जस्तै मलाई याद छ, अब हाम्रो लाइसेन्स रिन्यूको लागि दिएको 3 वर्ष, 2 हो कि 3 वर्ष भइसक्यो मेरो, होइन?
हो,
हरेक मन्त्रीले हरेक सचिवले यातायातमा निरीक्षण गरेकै होलान्। मैले पैसा एडभान्स दिइसकेँ, मैले कार्ड नपाउने भन्नुहोस् त, मैले त्यही अहिले त्यो भरपाई बोकेर हिँडेको छु भन्नुहोस् त, मैले पैसा दिइसकेँ, कार्डबाट पैसा लिइसकेँ,
रातो तपाईँले लाइसेन्स प्राप्त गर्दा त्यसको म्याद पनि सकिन लागिसक्यो होला।
सकिला होला, त्यो मेरो 3500 4000 कति तिर्नुपर्छ नि, त्यो त कार्डको बापत हो नि त मेरो, त्यो त मैले पाउँदै पाएको छैन, यो त करप्सन होइन भन्नुहोस् त, या मैले त्यो पैसा फिर्ता पाउनु पऱ्यो त्यो
हो, फेरि यसअघि पनि लाइसेन्स छपाई द्रुत गराउने भनेर अन्तरिम सरकारका मन्त्रीले निकै चाहिँ उहाँले सामाजिक सञ्जालदेखि सबै कुरामा उहाँले बोलेका कुराहरू चर्चामा आएका थिए कि लाइसेन्स अब छिटो।
हो। त्यसले गर्दा के हो भने तपाईँको यी कुराहरूमा जस्तै के छ भनेपछि यो सेलिब्रिटी सिन्ड्रोम देखाउँदैन हुँदैन कि, योभन्दा पहिला पनि पुलिसमा पनि त यो कुराहरू आइरहेको थियो, सेलिब्रिटीहरू थियो नि त हाम्रो पुलिसमा पनि।
हजुर।
इन्स्टिट्युसन चाहिँ खराब, व्यक्ति राम्रो हुँदैन कहिले पनि।
तर निरीक्षणको एउटा प्रभाव चाहिँ परेको रहेछ सर। मैले बाटोमा हिँड्दाखेरि देखेँ, यसअघि डिएसपी इन्सपेक्टरसम्मको दर्जाका प्रहरीहरू चाहिँ सडकमा देखिन्थे काठमाडौँ उपत्यकामा। अहिले सायद गृहमन्त्रीको छड्के नै सुरु भएर हो क्यारे, अहिले डिएसपी भन्दा माथिल्लो दर्जाका प्रहरीहरू ट्राफिकका हुन् चाहे जनपदका हुन् सडकमा देखिन थाले।
होइन, यो के भने तपाईँ डरले गरिदिनु भएन नि त, एउटा सिस्टम हुनु पऱ्यो। अब विज्ञान मलाई याद छ, विज्ञान किनकि म भ्याली क्राइममा थिएँ, विज्ञान शर्मा उसको ट्राफिकको डिआइजी थियो नि त, मन्त्रीले नभने पनि बाटोमा हुन्थ्यो ऊ त, ऊ त बाटोमा भेट्थेँ म जहिले पनि।
हजुर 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 हजुर
कहिले कहिले घर जाँदाखेरि राति राति मलाई याद छ वीर हस्पिटलनिर एकचोटि फेला पारेँ, हामी उभियौँ चिया खायौँ दुईजनाले, त्यहाँ उभि उभि युनिफर्मै हुन्थ्यो ऊ त।
हजुर।
यो के भनेपछि यी कुरा त के यो के भन्छ डराएर तर्सेर होइन कि सिस्टमका कुराहरू हुन् नि त।
तर यो लामो समयदेखि क्रमभङ्गता थियो, उच्च तहको अधिकृत नआउँदाखेरि तल्लो दर्जाकोले लापरवाहीपूर्वक काम गरेको आरोप पनि त खेप्ने गरेको थियो नि त।
अनि त्यो त हो। यो के भने तपाईँ 24 घन्टा फेरि उभिनु हुँदैन नि त। फेरि के हुन्छ भने फेरि तपाईँको अफिसमा भएका मान्छेको अफिसका जिम्मेवारी पनि हुन्छन् होइन, अफिसका जिम्मेवारी पनि हुन्छन् र अफिसबाट उसले के फिल्डलाई सञ्चालन गर्ने कुराहरू पनि हुन्छन्, त्यो कुरा पनि बुझ्नुपर्ने हुन्छ।
हो।
किनकि अफिस सञ्चालनको पनि आफ्नो सिद्धान्तहरू छ नि त, त्यो कुरा पनि बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दा यी कुरा सिस्टमका कुराहरू हुन् कि सिस्टमका कुराहरू, सिस्टमले फङ्सन होस् र जुन यो मान्छे के भन्छ यो देखाउनको लागि काम नहोस् भनाइ हो कि मेरो त के अरू के पनि होइन यो
सरले आफू पनि प्रहरीमा आबद्ध हुँदाखेरि, बहाल रहँदाखेरि हाई प्रोफाइल मान्छेहरूलाई समातेको, पक्राउ गरेको अनुसन्धानको लागि तपाईँसँग अनुभव त पक्कै होला।
पनि छ। तर मलाई के लाग्छ भने चाहिँ पछिल्लो कालखण्डमा धेरै हाई प्रोफाइलहरू पऱ्यो कि अब म त्यहाँ हुँदै तपाईँको ठुलो मान्छे भनेको राज्यमन्त्रीसम्म हो, हामीले मुद्दा चलाएको मनी लन्ड्रिङमा होइन। र अहिले त हेर्नुहोस् त उप प्रधानमन्त्री चलाएका छन् होइन। अब अख्तियारकै कुरा गर्नुहोस् तपाईँको के भन्छ माधव नेपालले पनि मुद्दा चलाए, अहिले त झन् मनी लन्ड्रिङमा तीन तीनवटा प्रधानमन्त्री।
हो
त्यसले गर्दाखेरि यो चाहिँ राम्रो हो कि, किनकि मैले त्यो बेला पनि जब के भन्छ यो गृहमन्त्री उनीहरूलाई जब मुद्दा चलाएको थियो नि उसको, त्यो बेला मैले तारिफ गर्ने कारण के हो भनेपछि खुड्किला चलिरहेछ कि, किनकि उप प्रधानमन्त्री पछि अब त प्रधानमन्त्रीको पालो आयो नि त।
हो
यस्तो भएपछि के हुन्छ भने अहिले त नेपाल त इक्जाम्पल भएको छ, इन्डियामा हेर्नुहोस् त, इन्डियन अहिले नेपालको न्युज तपाईँले हेर्नुपर्छ र जुन किसिमले काम कारवाहीहरू बढिरहेछ नि त्यसको इम्प्याक्ट त इन्डियामा हेर्नुपर्छ। अहिले त नेपाली समाचार इन्डियामा पढ्नुपर्ने हुन्छ।
हो हो।
यो राम्रो हो। यसमा के हो भने हतार नगरिदिउँ र कानुन पनि छन्, त्यो कानुनभन्दा बाहिर जाने सम्भावनालाई पनि ध्यानमा दिउँ। र कति कुराहरू के हुन्छन् भने 2 दिन 4 दिनलाई रमाइलो लाग्छ र त्यो पछि ती मान्छेलाई फेरि त्यस्ता कुरा फेरि मन पनि पराउँदैन। त्यहाँ चाहिँ अलिक संवेदनशील हुनु जरुरी छ भन्छु म।
फेरि यो कस्तो बनाइयो भन्दा पक्राउको विषयलाई झट्ट समातिहाल्ने, झट्ट त्यस नेतृत्वमा रहेको मानिसले चाहिँ उसको चर्चा पनि आउने, उसले चाहिँ जनताको सेन्टिमेन्ट पनि प्राप्त गर्ने, समातिएको मान्छे उत्तिकै छुटिहाल्ने, त्यसको कुनै उपलब्धि, दीर्घकालीन उपलब्धि नहुने। सुशासनको कडी चाहिँ पक्राउबाटै हो कि त्यसको सिस्टम कडी कडी बनाउँदै गएर जसरी एउटा प्रहरीको चेन अफ कमान्डमा काम हुन्छ त्यसरी नै हुने होइन सर?
होइन, दुई तिनवटा यो अलग अलग छ इन्भेस्टिगेसन पार्टहरू हामीले हेर्दा। एउटा के हुन्छ भनेपछि लोकल पुलिसले गर्ने काम, लोकल पुलिसले के गर्छ भनेपछि उसले तुरन्तै इन्टरभेन पनि गर्नुपर्ने हुन्छ।
हजुर।
अब सानो तहका गुन्डागर्दी होला या तपाईँको जुवाका कुराहरू, प्रोस्टिट्युसनको कुराहरू, त्यसमा के छ तपाईँ धेरै अनुसन्धान गर्नु पर्दैन।
त्यसमा नियन्त्रण गर्ने गरी चाहिँ एक्टिभिटीहरू हुनुपर्छ। त्यो फिल्ड अफिसको कामहरू हो होइन। अब तपाईँ इन्भेस्टिगेसनमा मान्छे समात्न हतार कहिले पनि गर्नुहुन्न, पहिला त प्रारम्भिक अनुसन्धान त गर्नु पऱ्यो नि त होइन।
हो।
प्रारम्भिक अनुसन्धान गर्नु पऱ्यो। प्रारम्भिक अनुसन्धानले भोलिको दिन तपाईँलाई अगाडि बाटो बढ्ने बाटोहरू खोलिदिएपछि त्यो पछि व्यक्ति समात्ने हो। यदि तपाईँले व्यक्ति समातिहाल्नु भयो भने फेरि तपाईँले त थाहा छ नि त, फेरि कानुन अदालतमा जानुपर्ने, फेरि तपाईँ जुन सीमित समय छ नि, सीमित समय तपाईँलाई डिटेल इन्भेस्टिगेसन गर्न फेरि समस्या आउँछ नि त। अब जस्तै यो के भन्छ सोसियल क्राइमहरूमा 25 दिनमा तपाईँ अदालत जानै पर्ने हुन्छ।
हो,
मनी लन्ड्रिङको इस्युमा पनि तपाईँ करिब के भन्छ 60 दिनमा अदालत जानै पर्ने हुन्छ।
जानै पर्छ।
तर यो मनी लन्ड्रिङको जुन अहिले इस्युजहरू आइरहेको छ या जुन अहिले दिपक भट्टहरूको इस्यु छ नि, यसमा त के छ भने डिटेलमा धेरै प्रारम्भिक अनुसन्धान भएको छ कि अब त केही फ्याक्टरहरू मिलाउने र थप अरू व्यक्तिहरू आएपछि व्यक्ति समात्ने के हो भनेपछि तपाईँसँग भएका तथ्यलाई उसँग मिलान गर्ने र थप अरू प्रमाण खोज्नको लागि व्यक्ति ल्याउने हो नि त।
त्यो हिसाबले अगाडि गर्नु
यो जोगिनुपर्छ। यो तपाईँ कम्प्लेक्स इन्भेस्टिगेसनमा तपाईँले प्राथमिक अनुसन्धान गर्नै पर्ने हुन्छ, व्यक्ति समात्नेतिर लाग्नुहुन्न कहिले पनि।
त्यसको जरो पत्ता लगाउनु पर्यो, नेक्सस भन्छ नि।
हो, नेक्सस भन्छ नि हामीहरू, प्रारम्भिक अनुसन्धानबाट नेक्सस पत्ता लगाउनु पर्यो, लुकाएका खाताहरू पत्ता लगाउनु पर्यो, त्योपछि उसले गरेका कुकृत्यहरू को को छन् उसका ऊ, त्योपछि नेपालभित्र मात्रै हो कि नेपाल बाहिर पनि हो कि, जम्मै प्रारम्भिक अनुसन्धानले यो गरेपछि जब तपाईँ फर्मली अगाडि आउनुहुन्छ नि, अब कति कुराहरू के हुन्छ उसँग पनि खुल्ने कुराहरू हुन्छन्, उसँग भएका थप प्रमाणका कुराहरू भए त्यो त व्यक्ति पक्राउ परेपछिको कुरा हो त्यो। फेरि
सर अहिले अब यो नेपालमा चाहिँ यो बलात्कार जुन एकदम संवेदनशील विषय छ, बलात्कार सम्बन्धी आरोप, बलात्कारपछि हत्या होइन, जबरजस्ती करणीको विषय पछिल्ला समय बढ्न थालेका छन् क्या। आज पनि चर्चित कलाकार, हास्य कलाकार सागर लम्साल बले जबरजस्ती करणी बलात्कारको आरोपमा चाहिँ पक्राउ परेका छन्। अमेरिकामा बस्ने एकजना युवतीले उनीमाथि उजुरी दिएको बताइएको छ। कसरी हेर्नुहुन्छ पछिल्लो समय यो नेपाली समाजमा बढिरहेको यो बलात्कारको घटनाहरूलाई?
फेरि रेपमै तपाईँले हेऱ्यो भने फेरि तपाईँ यो इस्यु पनि आउला। सबभन्दा पहिला त के बुझ्नुपर्छ भनेपछि रेप करिब करिब 80% अध्ययनले देखाएको 80% तपाईँले चिने जानेका परिवारभित्रको उसबाट हुने कुरा हो रेप, 80% हुन्छ त्यो होइन। र यहाँ समस्या के भइदियो भने चाहिँ रेप अब सँगै बस्ने, लिभिनमा बस्ने होइन, लिभिनमा बस्ने र जब कुरा मिल्दैन त्यहाँ रेपका इस्युजहरू पनि आउन थाले। रेपलाई कता कता मिसयुज भइरहेको पनि हामीले देखिरहेछौँ।
हजुर,
अब जस्तै बलेको घटना मैले एउटा कुरा बुझेन कि, मैले किन बुझेन भने यो रेप त अमेरिकामा भएको हो कि जस्तो लाग्छ मलाई, घटनास्थल त देश बाहिर छ नि त, उसलाई कसरी पक्राउ गरे तपाईँ के भन्छ, न घटनास्थल तपाईँसँग छ होइन, र घटना भएको पनि देश बाहिर छ भने तपाईँले यहाँ मुद्दा कसरी चलाउनुहुन्छ?
हो हो।
मैले कुरा बुझेन कुरा फेरि यो मैले बुझेन कुरा यो।
भनेको पक्राउको प्रक्रिया पुगेको छैन।
उसले घटना नेपालमा भएकै छैन, यो नेपालमा भएकै उसलाई हुँदैन भएको घटनाले तपाईँ नेपालमा मुद्दा कसरी चलाउँछ मैले कुरा बुझेन। कि यो के हुन्छ भनेपछि एक्स्ट्रा यो टेरिटोरियल जुन कुरा गर्छ नि हामीहरू, त्यो सबै उसमा दिएको छैन। जस्तो लागु औषध नियन्त्रण ऐनमा तपाईँले हेऱ्यो भने त्यसमा नेपाल, त्यसमा तपाईँ विदेश नेपाली या यहाँबाट केही चिज बोकेर गयो, विदेशमा पक्राउ पऱ्यो, पक्राउ त अपराध त बाहिर भएको छ नि त, बाहिर भए तापनि नेपालको ऐनले पनि उसलाई मुद्दा चलाउन सक्ने केही ऐनहरूले खोलेको छ।
हजुर,
मलाई लाग्दैन यो रेपको इस्युमा यो छ जस्तो मलाई लाग्दैन। फेरि तपाईँको यो चाहिँ भोलि इस्टाब्लिस गर्न या अनुसन्धान गर्न पनि काहीँ न काहीँ समस्या आउँछ कि
फेरि हाम्रो कानुनले हदम्यादको लागि सहज अवस्था दिएको छ, फेरि अनुसन्धान रहेको विषयमा बढी बोल्नु पनि उचित त नहोला। तर यो बलात्कारको घटनामा विशेष गरेर एकातिर हृदय विदारक घटनाहरू पनि छन्, बलात्कारपछि हत्याका कति संवेदनशील विषय छन्, यसमा एकछिनमा बहस गरौँला।
छ नि त।
तर चाहिँ यो सेलिब्रेटी जोडिएको विषय भयो, शक्तिमा रहेको व्यक्तिको विषय भयो, राजनीतिज्ञ जोडिएको विषय भयो, कुनै पदमा रहेको व्यक्तिको विषय भयो, यी जोडिएका चाहिँ जबरजस्ती करणी बलात्कारका विषयहरूमा चाहिँ घटना अलि पछि थाहा हुन्छ क्या सर। यो अहिले मात्र होइन, विगतका केही नजिरहरूले देखाएका छन् जहाँ आरोपितले सफाइ पनि पाएको अवस्था छ। घटना किन पछि थाहा हुन्छ सर?
होइन, यसको कारण हो नि तपाईँको एउटा दुई तिनवटा कारणले कि एउटा चाहिँ डर त्रासले, डर त्रास छ नि, यदि कुनै प्रभावशाली मान्छे छ भनेपछि तपाईँले उजुरी गऱ्यो भने तपाईँले फसाइदिन्छ कि भन्ने डर एउटा भयो।
हजुर हजुर
अर्को के हो भने तपाईँको आर्थिक लोभ देखाएर र लोभ देखाएर पनि तपाईँको भएका घटनाहरू पनि लुकाइन्छन्। र अर्को के हुन्छ भनेपछि यो सबभन्दा बढी घटना लुकाउने भनेको त माइनरहरूमा हो कि।
हजुर।
माइनर के हो भनेपछि ऊ त डर त्रास देखायो भने त एकदम डराउँछ नि त। त्यसले गर्दाखेरि के हो भने यो खास गरी दुईवटा कारणले गर्दा चाहिँ घटनाहरू चाहिँ बाहिर नआउने कारण पनि त्यो हो।
नेपालमा जुन किसिमका यो हृदय विदारकलाई निर्मला पन्त र इनिसा विकेहरूलाई एकछिन एकातिर राखौँ, त्यसबाहेक अन्य कतिपय चाहिँ हाई प्रोफाइल व्यक्तिहरू, सेलिब्रेटीहरूको जुन बलात्कार आरोपका प्रकरणहरू बाहिरिन्छन्, यसलाई हामीले चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट या भनौँ हनी ट्र्यापसँग जोडेर हेर्न मिल्छ कि नै?
हो होइन, हनी ट्र्याप पनि छ एकतिर, र कति कुरा मैले फेरि न्याय निरूपणमा पनि मैले कुरा बुझेन कि जस्तै तपाईँको पल शाहवाला जुन इस्यु छ नि, पल शाहको हेर्ने भने एज नपुगेको मान्छे हो होइन, उजुरी दिएको अवस्था छ, त्यो कसरी मुद्दा ऊ भयो मैले कुरा बुझ्न सकेको छैन आजको डेटसम्म पनि।
हजुर, हो, उहाँले उच्च अदालतबाट सफाइ पाउनुभयो,
होइन, त्यही त मैले बुझ्न सकिनँ यो।
तर पीडित भनिएकी जो किशोरी थिइन् उनले एउटा सञ्चारकर्मीसँगको अन्तर्वार्तामा भनेकी छिन्, मैले मेरो आशीर्वादले बचेको भनेर।
होइन, मैले हो, तर यो फौजदारी अपराध त फिर्ता लिन पाउँदैन नि त व्यक्तिले, सरकार यो फौजदारी अपराध तपाईँको व्यक्तिले फिर्ता लिन पाउँदैन कि, त्यसले गर्दा मैले त्यो नबुझेको हो होइन।
अदालतमा बयान फेरेपछि त परिस्थिति फरक पनि त बन्छ नि।
होइन, तपाईँले उजुरी गर्नुभयो, मेडिकल कुराहरू भएको छ, हरेक कुराहरू तपाईँको प्रक्रियामा अगाडि बढिसकेछ भने त्यो त इस्टाब्लिस हुने कुराहरू हो नि त होइन। त्यसले गर्दा कसरी फिर्ता मलाई थाहा छैन होइन। तर जुन तपाईँले भन्नुभयो नि अब हनी ट्र्यापका इस्युजहरू पनि छन् होइन। हनी ट्र्यापमा त फेरि के हो भनेपछि केटाहरू पनि गल्ती हो नि त।
हो
तपाईँ जानी जानी कुनै महिलाले तपाईँले बोलाएर त्यो ठाउँमा गएर तपाईँ नाङ्गो भएर फोटो खिचाउनुहुन्छ भने तपाईँको पनि दोष छैन, छ कि छैन भन्नुहोस् त।
हो,
र हनी ट्र्यापमा तपाईँ धेरै जस्तो हेर्नुहोस् है, हनी ट्र्यापमा धेरै जस्तो हनी ट्र्यापमा यो करिब 55 60 50 55 काटेका हुन्छन् हनी ट्र्यापमा, आर्थिक सम्पन्न हुन्छन् हो।
र आर्थिक सम्पन्न हुन्छन्, पद र पहुँचमा हुन्छन्,
र धेरै जस्तो तपाईँले हेर्नु कर्मचारीहरू हुन्छन्, किनकि मसँग चाहे पुलिसमा हुँदाखेरि होला या रिटायर भएपछि पनि अप्रोच जतिले गरेका छन् नि, जम्मै कर्मचारी, माथिल्लो तहका कर्मचारीहरू के। त्यो पनि मैले जहिले पनि भन्नु छु नि, हनी ट्र्यापमा तपाईँले उसलाई ल ठिक छ, उसले त तपाईँलाई ट्र्याप गर्यो, तर तपाईँ त्यहाँ जाने मान्छेको हो भन्दा चिन्दैन चिनेको मान्छे गएर त्यहाँ लुगा खोलिदिने भन्नुहोस् त, र फोटो खिच्यो अरे ऊ गर्यो अरे, तपाईँको त गल्ती।
फेरि सम्बन्ध पनि बृहत्तर सम्बन्ध हुन्छ।
बेहतरसम्म होइन सम्बन्ध, त्यो त के हो, बेहतर सम्बन्ध एउटा कुरा भयो, पहिलोपल्ट गएर पनि हनी ट्र्यापमा परेका छन् कि व्यक्तिहरू। अहिले त डर के भइदियो भनेपछि मैले कहाँसम्म फेला पारेँ तपाईँको, यो त हनी ट्र्याप व्यक्ति भयो, अहिले साइबर हनी ट्र्याप पनि देखेँ मैले, फोटो खिचेर ब्ल्याकमेल गर्दो रहेछन्।
ब्ल्याकमेल।
त्यसमा तपाईँ जोगिनु पऱ्यो नि त, तपाईँ जोगिनु पऱ्यो, तपाईँ जोगिनु पऱ्यो नि त।
फेरि त्यसको जसरी मान्छेलाई चाहिँ यो यौनको विषयमा चाहिँ नेपालमा बहस गर्नको लागि एउटा खुल्ला रूप छैन। नेपालको समाज फरक किसिमको छ, उसले इज्जत सोध्दछ, प्रतिष्ठा सोध्दछ, पारिवारिक मापदण्डहरू हुन्छन्। यी सबै कुराहरूमा भएको एउटा सीमितता र हाम्रो कानुनले पनि अलि बढी नै घेरेर राखेको भएर यस्ता घटना आएका हुन् कि त्यस्तो लाग्दैन?
होइन, यो पनि हो। अब एजुकेसनका अवेरनेसको कुरा पनि समस्या त्यहाँ पनि त्यो पनि हुन्, तपाईँले भनेको कुरा ठिक हो। कहीँ न कहीँ तपाईँको यस्ता कुराहरू एजुकेसन पनि राख्नुपर्ने हो कि अवेरनेसका कुराहरू होइन, त्यो पनि भयो।
हो।
र सरकारी कर्मचारी तपाईँको धेरै जसो यदि ट्र्यापमा परिरहेको छ भने त कसलाई दोष दिनुहुन्छ भन्नुहोस् त? जो देशको नीति बनाउँछ, जो नियम बनाउँछ, आफै परिरहेछन् भनेपछि त आफू पनि त अलिकति के भन्छ चालाक हुनु पऱ्यो, आफू पनि त बुझ्ने हुनु पऱ्यो नि त त्यो कुराहरूमा।
या संसार चाहिँ अलि बढी चाहिँ यो विषयमा खुकुलो भइसकेकाले नेपालमा पनि ऐन कानुनमा अलिकति खुकुलोपन ल्याउनु पर्ने अवस्था हो कि?
होइन, आफ्नो आफ्नो ऊ छन् होइन। जस्तै यो लिगलाइज गर्ने पनि कुरा गर्छ नि प्रोस्टिट्युसनको, त्यसले नेपालले कता लिएर जान्छ त्यो म भन्न सक्दैन होइन। अब यसमा रिजर्भेसनहरू छन् कि, किनकि योभन्दा पहिला पनि तपाईँले हेर्नुभयो होला, म चाहिँ त्यो पक्षमा पनि छैन। फेरि यो जुन छ नि जुन बाहिरतिर भएको चलन, म त्यो पक्षमा पनि छैन।
हजुर,
अब त्यो किन डिबेट गर्ने कुरा पनि होइन, तपाईँको एउटा धारणा होला, मेरो आफ्नो धारणा होला होइन, आफ्नो पक्षहरू छन्। सबभन्दा एजुकेट अवेरहरू र भएका घटनाहरूको बारेमा तपाईँको यी कुराहरू पनि बाहिर ल्याएपछि कसरी पर्दा रहेछन्, कसरी फस्दा रहेछन् होइन। यदि एजुकेटेड मान्छे पनि फसिरहेछन् भनेपछि त काहीँ न काहीँ समस्या छ नि त होइन। जस्तै अहिले किनकि अस्ति के हो भनेपछि मैले चिनेको केही मान्छेहरू यो उसमा परे कि उनको यो पैसा जुन अहिले साइबरबाट ठग्छ नि त, एकजना मैले चिनेको 3 लाख ठगिदियो, एउटाको 1 लाख ठगिदियो, त्यो पनि राम्रै मान्छेहरू ठगिए।
हो हो,
पछि उजुरी त्यहाँ साइबरमा बुझेको त कहाँसरी यहाँ त डक्टर फसेका छन्, इन्जिनियर, IT मान्छे फसेका छन् होइन। अब एउटा चिज के हो भनेपछि तपाईँको आफूमा भएको लोभ छ नि, त्यो लोभमा पनि त तपाईँले नियन्त्रण गर्नु पऱ्यो नि त, किनकि त्यो हनी ट्र्यापमा पर्ने भनेको लोभ हो नि त।
हजुर, हो
अब जस्तै अहिले जुन पैसाको जुन कुरा गरेँ त्यो पनि काहीँ न काहीँ लोभमा परिरहेको छन्।
हो।
त्यसले गर्दा यो व्यक्तिमा पनि काहीँ कमजोरी छ कि, त्यो त व्यक्तिले पनि रियलाइज गर्नु पऱ्यो। एजुकेट अवेर सँगसँगै यो व्यक्तिसँग जोडे पनि कुराहरू यिनीहरू फेरि।
सर, अब हृदय विदारक कुरा गर्दाखेरि निर्मला पन्त बलात्कारपछिको हत्या प्रकरण भएको 2075 सालमा आज 7औं वर्षमा हामी छौँ।
पत्रकार हुँदाखेरि निर्मला पन्तको हत्याराको पत्ता लगाउन नसकेको भन्दै स्टुडियोको बत्ती निभाउने व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति देशको गृहमन्त्री पनि हुनुभयो र पहिलो निर्णय नै निर्मला पन्तको बलात्कारपछिको हत्या प्रकरणको छानबिन गरेर दोषीलाई कटघरामा उभ्याउने निर्णय गर्नुभयो, तर पनि पत्ता लागेन। किन सर?
यो समस्या छ, मैले धेरैचोटि भनेको छु यसको बारेमा। यो के भयो भनेपछि हरेक, अब त्यो घटनास्थलबाट कुरा गरौँ न, घटनास्थलमा तपाईँको जुन प्रमाण सङ्कलन गरिन्छ नि, हरेक अपराधका प्रमाण सङ्कलन गर्ने आफ्नो आफ्नो प्रोटोकल हुन्छ, नम्बर एक कुरा।
हजुर।
र हरेक अपराधका इन्भेस्टिगेसन गर्ने आफ्नो आफ्नो प्रोटोकलहरू छन्, होइन? र कसको कमजोरी भयो भनेपछि सिधा कमजोरी प्रहरीको कमजोरी हो त्यो। किनकि रेप एन्ड मर्डरमा जुन पीडित छ नि, यति धेरै प्रमाणहरू हुन्छन्, ती प्रमाणहरू हामीसँग एउटा पनि छैन। मैले भने त्यहाँ कमजोरी भएको छ कि।
हो।
र आजको हामी यस्तो अवस्थामा पुगिसकेका छौँ भनेपछि कि यदि तपाईँले कुनै प्रमाण पाउनु भने तपाईँले टेली गर्ने केही पनि छैन कि तपाईँसँग केही पनि छैन, टेली गर्ने केही पनि छैन। त्यसले गर्दा केही पनि छैन, टेली गर्ने केही पनि छैन, अब अन्त्येष्टि भइसक्यो।
केही पनि छैन, पार्थिव शरीरको त अन्त्येष्टि भइसक्यो।
किनकि त्यहाँ के हुन्छ, सेमेन हुन्छ तपाईँको, त्यहाँ रौँहरू हुन्छन्, त्यहाँ नङ्ग्रा तपाईँले काट्यो भने नङ्ग्राभित्र तपाईँको टिस्युजहरू हुन्छन्, यति धेरै प्रमाण हुन्छ त्यो पीडितको जिउमा भने साध्यै छैन तपाईँको
भनेको निर्मला पन्तको अब यदि निष्पक्ष छानबिन गरेर दोषीलाई कटघरामा उभ्याउन खोजिने हो भने उपलब्ध प्रमाण केही पनि छैन।
प्रमाण, केही पनि छैन। अब तपाईँले इन्भेस्टिगेसनको रुटहरू चेन्ज गर्नुपर्ने हुन्छ, रुटहरू चेन्ज गर्नुपर्ने हुन्छ, तपाईँको रुटहरू चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि त धेरै ठुलो, मैले धेरैचोटि भने, अब जुन तपाईँले प्रमाणै खोज्दै गइराख्नु भएको छ नि त, जस्तै डिएनए भन्छ, डिएनए पनि रुल आउट गरिसकेको अवस्था छ, होइन? त्यसलाई प्रमाण छैन। अब इन्भेस्टिगेसनको प्याटर्न चेन्ज गर्नुपर्ने हो कि
भनेको कस्तो सर, फरक तरिकाको
होइन? एउटा के हुन्छ भनेपछि सुनेका जानेका व्यक्ति लगायतका कुराहरू पनि, अब तपाईँसँग डाइरेक्ट एभिडेन्स छैन भनेपछि इन्डाइरेक्ट एभिडेन्सहरू हुन्छ नि त, कसैले सुनेका छन् कि, स्टोरी टेलिङहरू पनि भन्छौँ हामीहरू। जस्तो यो अब धेरैलाई थाहा छैन होला, जुन हामीहरू सिआइबीमा जुन हामीले इन्भेस्टिगेसन गरेको थियौँ नि, केही तथ्य हामीले मोडस अपरान्डी पनि हेरेका थियौँ रानीबारीमा, केही चाहिँ स्टोरीहरूलाई पनि हामीले उ गरेका थियौँ कि हो देखि जानी सुनेका व्यक्तिहरू खोज्दै त्यो स्टोरी फेरि तपाईँको अदालतले पनि पत्याउनु पऱ्यो नि त।
भनेको कथा बन्दै जान्छ,
त्यो स्टोरी फेरि तपाईँको त्यो के भन्छ उपन्यास लेखे जस्तो होइन नि त।
घटनाक्रम अगाडि बढ्दै जाँदा चाहिँ आरोपितलाई समात्ने।
हो हो, त्यसलाई चाहिँ तपाईँको ती जुन घटनास्थल अपराधी बिचका जुन कडीहरू छन् स्टोरीहरू, त्यसलाई चाहिँ तपाईँले स्टोरी टेलिङका कुराहरू भन्छ भने त्यो जोडिँदै जानुपर्ने हुन्छ कि।
यो कुरा त सायद नेपाल प्रहरी जस्तो सङ्गठन जो चाहिँ संसारमा एउटा राम्रो अनुसन्धान गर्ने सुरक्षा निकायको रूपमा चाहिँ गनिन्छ, यसले चाहिँ अहिलेसम्म किन गर्न सकेन त सर 7 वर्षसम्म?
यो धेरै टिमहरू चेन्ज गर्दाखेरि पनि हो कि, धेरै टिमहरू चेन्ज गर्दाखेरि पनि हो कि, एउटा त्यो। र सुरुको फेजमा मैले भनेको थिएँ नि त, जब इन्भेस्टिगेसनमा खटेका मान्छेहरूमाथि तपाईँ अट्याक गर्नुहुन्छ त्यो बेला मेरो विरोध के थियो भने इन्स्टिट्युसनको विरोध त्यही थियो कि, र मान्छे डरायो त्यहाँ। त्यहाँ गएर कारवाही के भन्छ इन्भेस्टिगेसन गर्दाखेरि कारवाहीमा जब तपाईँ पर्नुभयो नि, मान्छे जानै डरायो कि, किनकि मैले राम्रो इन्भेस्टिगेटरहरूसँग त्यो बेला पनि कुरा गरेको थिएँ, सिआइबीमा आफू काम गर्दाखेरि थाहा हुन्छ नि त, नाम चाहिँ म लिन चाहन्न, यति मेरो जाउँ न नै सर त्यो कारवाही हुन्छ भनेर डरायो कि तिनीहरू।
हजुर। हो।
प्रपर मान्छे, राम्रो मान्छे जानु खोजेनन्, जसले इन्भेस्टिगेसन बुझेका छैनन् त्यो मान्छेहरूलाई तपाईँले खटाउन थाल्नुभयो। समस्या त्यो हो नि त। र हामी एउटा बुझ्दैनौँ कि यो युनिफर्म लाउँदैमा सबै इन्भेस्टिगेटर हुँदैन नि त। म इन्भेस्टिगेटर हो भने चाहिँ मलाई ट्राफिकको बारे त्यति ज्ञान हुनसक्ला, म्यानेजमेन्ट थाहा होला, तर ट्राफिकको त ग्राउन्ड रियालिटी त मलाई थाहा छैन नि त।
फेरि त्यो तत्कालीन समयमा अनुसन्धानमा प्रहरीले लापरवाही गरेको विषय पनि थियो नि त।
बिल्कुल हो त,
सिलबन्दी गर्नुपर्ने कुरा थियो घटनास्थललाई, त्यहाँ भएका एक एक प्रमाणलाई जाँचबुझ गर्नुपर्ने थियो। प्रहरीले निर्मला पन्तको सुरुवाललाई पानीमा पखालेर राख्छ, त्यसपछि उसको भैजाइनल स्वाब कुचोमा भएको सिङ्काले निकालिएको थियो भनेर चाहिँ
खोइ त त्यो भेजल सब त्यो पनि छैन नि त। मैले भनेको के हो भने, मैले भने तपाईँ एउटा यो रेप एन्ड मर्डरमा, रेप एन्ड मर्डर यदि बडी फेला भने तपाईँको कति थरीको प्रमाण, अब तपाईँले इक्जाम्पल दियो प्रमाणको, सबभन्दा पहिला त के हो, सिमेन हुन्छ त्यहाँ रेपपछि।
हो
अर्को के हुन्छ, यो फ्रिक्सन ल को ल भन्छ नि हामीहरू, जस्तै तपाईँ बडीको किनकि यो ट्रान्सफर भएको हुन्छ, अर्को रौँहरू ट्रान्सफर भएको हुन्छ, रौँ भनेको तपाईँको प्युबिक हेयरहरू ट्रान्सफर भएको हुन्छ त्यहाँ, र तपाईँको कपालका रौँहरू पनि ट्रान्सफर भएका हुन्छन्।
बडी पाउडर
र अर्को के हुन्छ भनेपछि रेप भइरहेको केटीले स्ट्रगल चाहिँ गर्छ कि, गरेपछि चिथोर चाथर गर्दाखेरि यहाँ केही न केही फेला आउँछ, केही न केही तपाईँ टिस्युजहरू फेला पार्छन्, त्यो भागहरू पनि अब लुगा लत्ता दुनियाँ छ नि त्यो कुराहरू खै त त्यो भन्नुहोस् त।
हो, उसको मासु रगत।
त्यसले गर्दा के के भने चाहिँ जब त्यो घटनास्थललाई तपाईँले प्रपरली सुरक्षित पनि गर्नु भएन र यो कुरालाई ध्यान दिँदाखेरि के भनेपछि यो त पुलिसमाथि पनि पुलिसले हजारौँ राम्रो काम गरेको छ कि। पुलिसको तपाईँले हेऱ्यो भने एटर्नी जेनरल अफिसको प्रतिवेदन हेऱ्यो भने पुलिसको सक्सेस रेट मलाई एकदम राम्रो छ,
संसारले समात्न नसकेको चार्ल्स शोभराजले समात्ने नेपाल प्रहरी हो,
समाज छ। तर के हो भनेपछि प्रश्न चिन्ह उठाइदिन्छ, निर्मला खै त भन्छन् फेरि मान्छेले, होइन?
गर्न नसकेको पनि त सत्य हो फेरि।
हो, सत्य हो त्यो। यो त कस्तो दागको रूपमा उभियो कि अब कुनै नयाँ गृहमन्त्री आउँछ, खै त निर्मला, कुनै नयाँ आइजी खै त निर्मला, जब हजारौँ काम राम्रो भएको छ नि, यो त दागको रूपमा त इस्टाब्लिस भयो नि त, यसलाई टुङ्गाउनुपर्छ।
भनेपछि डिआई साहबको सुझाव चाहिँ यदि कथा अनुसारको घटनाक्रमलाई विकसित गरेर अनुसन्धान गर्ने हो भने चाहिँ निर्मला पन्तको बलात्कार गर्ने व्यक्ति हत्यारा पक्राउ पर्छ।
इन्डाइरेक्ट एभिडेन्सहरू, डाइरेक्ट एभिडेन्स हामीसँग छैन भने चाहिँ इन्डाइरेक्ट एभिडेन्सको मैले कुराहरू गरेँ नि, त्यसले यो चेन्ज गर्ने, इन्भेस्टिगेसनको तरिकाहरू चेन्ज गर्ने
निर्मलाको बखत त त्यो भयो, अहिले हालसालै भएको इनिसा विक हत्या प्रकरणमा पनि त पीडित परिवारले अनुसन्धानमा निकै ढिलासुस्ती, विलम्ब, अलमल भएको महसुस गरे, गुनासो गरे नि।
होइन। यसमा त यसमा त्यति भएको छ मलाई लागेन। यसमा 4जना पक्राउ परेकै छ। समस्या कस्तो भइदियो भनेपछि सबै नाबालिग परे कि होइन, नाबालिग परेका छन्। नाबालिग परेको छ भन्दैमा तपाईँको कानुनबाट उन्मुक्ति त पाउँदैन यिनीहरूले पनि, होइन? सजाय केही कम होला, नाबालिग पाउने गरी होला। तर राम्रो पक्ष त के छ, 4जना त समातेको छ नि त। अब यहाँ कुरा के आइरहेछ भने चाहिँ अभियुक्त एउटा हो, तिनवटा होइन भन्ने कुराहरू आइरहेछ। सबैले चाहिँ एउटै बाटोमा हालेर चाहिँ इन्भेस्टिगेसन गरिदियो भन्ने कुराहरू आइरहेछ। अब त्यो कुरा त अदालतले हेर्ला नि, त्यो कुरा त
अब सर, हामी संवादको अन्त्य अन्त्यमा पनि छौँ। यो नयाँ सरकारले चाहिँ 100 दिनभित्रमा हामी सहकारीका बचतकर्ताहरूको जसको रकम डुबेको छ उहाँहरूको रकम फिर्ताको प्रक्रिया थालनी गर्छौँ, रकम फिर्ताको सुनिश्चितता दिन्छौँ, पैसा फिर्ता गर्छौँ, साना बचतकर्ताबाट सुरु गर्छौँ भनेर भनेको थियो। अब सहकारी जुन जुन सहकारी चाहिँ डुबेका छन्, जुन जुन सहकारी सञ्चालनमा छैनन्, जहाँका चाहिँ सञ्चालकहरू लगानीकर्ताहरू भागेका छन्, उनीहरूमाथि नेपाल प्रहरीले नै अनुसन्धान गरिरहेको अवस्था हो। के छ 100 दिनभित्र फिर्ता गर्न सम्भव छ?
होइन, एउटा सम्भव छैन। म त पहिलादेखि नै मेरो भनाइ के भने चाहिँ मुद्दा चलाउनैतिर अहिले नजाउँ, होइन? मुद्दा चलाउने गएपछि के हुन्छ भनेपछि तपाईँको रिकभरीका चान्सेसहरू कम हुन्छन् कि। मैले पहिलादेखि भनेको कुरा तपाईँले हेर्नुभयो भने जब यो रविजीहरूभन्दा पनि पहिलाको इस्युमा मैले त के भन्थेँ भने सकेसम्म एउटा यो अधिकारसहितको एउटा इन्टाइटी बनाउने, एउटा प्राधिकरण जस्तो बनाउने एउटा, होइन, उसले सकेसम्म व्यवस्थापन गरोस् न यी कुराहरूलाई।
हजुर,
अब जग्गा छन्, जस्तै अहिले सहकारीले लिएका जग्गा होलान्, सम्पत्ति होलान्, दुनियाँ कुराहरू होलान्, त्यसलाई कसरी तपाईँले व्यवस्थापन गर्ने र उनीहरूको ऋण गर्नेतिर जाउँ। न्याय निरूपणको कुरा त छँदैछ नि त, वसुल गर्ने वसुल गरौँ, यदि अपराध गरेको छ त्यसबाट त उन्मुक्ति उसले पाउँदैन। कार्यान्वयन कुराहरू चाहिँ पछाडिको चरणमा गरौँ न, यदि त्यो गरे पनि हुन्छ। यदि तपाईँ अहिले पनि न्याय के भन्छ मुद्दै चलाउनतिर जानुहुन्छ भनेपछि फेरि अदालती प्रक्रियाहरू र जुन पाउनु पर्ने हो नि त्यो पाउन त्यति सहज चाहिँ हुँदैन।
सहज हुँदैन।
यो प्राधिकरण टाइपको बनाएर यो जुन हुन्छ तपाईँको जुन सम्पत्तिहरू पत्ता लगाएर एक ठाउँमा लिएर आएर त्यसलाई व्यवस्थापन गरेर जति पाउनु पर्ने हो त्यो पाउने गरी चाहिँ तपाईँले व्यवस्थापन गर्नुभयो भने होला, होइन? अब यदि मुद्दाको प्रक्रियामा गएपछि यो त के 100 दिन, 100 दिन यो कहिले पनि यो सरकार भएछ भने फिर्ता हुने त्यति सजिलो छैन।
यो सर सहकारीको महाठगका रूपमा परिचित विवादित व्यक्ति जीवी राई किन पक्राउ पर्न सकिरहेका छैन?
किन यसका दुई तिनवटा कारणहरू मलाई लाग्छ कि यो, किनकि त्यो बेलामा इन्भेस्टिगेसन पनि बिगारियो। एउटा के हुन्छ, मैले तपाईँलाई भने नि पुलिसको काम पुलिसले गर्न दिनुपर्छ कि। अब गृहमन्त्री आफै लागेर होइन, गृहमन्त्रीसँग कुरा त्यहाँ गर्ने, आफै इन्भेस्टिगेसन गर्ने, लोकेट मैले गरिसकेँ भनेर भन्ने, त्यो काम त पुलिसको हो नि त। यो आइजिपीको काम पनि होइन, आइजिपी पनि बोलेको छैन त्यो बेला त बोल्नु, त्यो काम त सिआइबीले गरेको छ नि, एउटा युनिटको काम हो या जिल्लाले गरेर उसको काम हो क्या त्यो।
उहाँ अनुसन्धानमा आए अर्बौँ रुपियाँ चाहिँ सहकारी पीडितको चाहिँ फिर्ता हुने अवस्था छ।
एउटा बिथोलियो हो त्यो एउटा चाहिँ त्यो के भनेपछि तपाईँको एउटा त्यो, र अर्को चाहिँ मलाई के लाग्छ भनेपछि अरू पनि पोलिटिकल पार्टीका व्यक्तिहरू पनि फस्ने, किनकि त 5-6वटा सहकारीमा छ नि त, आयो भने अरूलाई पनि गाह्रो पर्ने गरी लुकाएका छन् कि, दोस्रो कारण त्यो।
हो,
र तेस्रो मलाई के लाग्छ भनेपछि हामीले ऐन नियम पनि बुझ्नुपर्ने हुन्छ कि, किनकि कुरा के आएको छ भनेपछि मलाई त्यहाँ सिङ्गापुरको नियम थाहा, यो मलेसियाको नियम थाहा छैन मलाई, म तपाईँले एउटा अमेरिकाको इक्जाम्पल दिउँ न, त्यो बुझ्न सजिलो हुन्छ। यिनले यहाँबाट लगेर त्यहाँ लगानी गरेका छन् भन्ने कुराहरू आएको छ कि।
हो,
जस्तै तपाईँले हेऱ्यो भने एउटा पवन कार्कीले नेपालको यहाँ मुद्दाहरू छ सिआइबीमा, होइन, ती व्यक्ति त्यो ब्याङ्कको पैसाहरू अमेरिका लिएर गए, अमेरिका उनले लगानीहरू पनि गरे, र नेपाल सरकारले फर्मली माग्दाखेरि अमेरिकन गभर्मेन्टले के भनेको छ भनेपछि उसले उता गरेको नेपालमा गरेको अपराध उनीहरूले अपराध गरेछ र मानेनन् कि।
हजुर।
अब मलेसियाको कानुन पनि त्यही छ कि, यो म भन्न सक्दिनँ फेरि। यो तिनवटा कारण बाहेक अरू कारण चाहिँ हो जस्तो मलाई लाग्दैन।
तर जीवी राईमाथि त रेड कर्नर नोटिससम्म जारी भयो इन्टरपोलमा, तर उपलब्धि केही पनि भएन।
पवन कार्कीमाथि पनि त रेड नोटिस जारी छ नि त। अमेरिकाले के भनिदियो भनेपछि उसले यहाँबाट लिएर गएर त्यहाँ लगानी गरेको छ नि, उसले नेपालमा गरेको लगानीलाई आफ्नो कानुनले होइन, यहाँ गरेको अपराधलाई उसले उसको कानुनले चाहिँ अपराध सरा मान्दिएन कि मान्दिएन। मैले भन्नु खोजेको मलेसिया कानुन पनि त्यही किसिमको छ कि, किनकि हरेक देशका कानुन फेरि फरक फरक हुन्छन् कि। अब मलेसियाबाट योभन्दा पहिला पनि अपराधी हामीले ल्याएकै छौँ
फेरि छानबिनको लागि द्विपक्षीय सहमति सम्झौता केही नभएर हो कि?
होइन, यो हाम्रो यो के भन्छ अभियुक्तहरू लिएर आउने जुन हुन्छ नि त्यो त हाम्रो कोही देशमा पनि छैन नि त। मलेसियासँग योभन्दा पहिला पनि लिएर आएकै हो हामीहरूले, ल्याएकै छौँ हामीहरूले।
हो।
मैले एउटा त्यो मलाई शङ्का लागिरहेको छ, त्यहाँको ऐन नियम पनि ऐन पनि हेर्नुपर्ने हुन्छ।
मेरो अन्तिम प्रश्न सर, अब देशमा एउटै दलको स्थिर सरकार छ, उसलाई कसैले पनि तानतुन गरेर उसको सरकार ढाल्न सक्ने सम्भावना पनि छैन, तर बहुमत हुँदै गर्दा कहिलेकाहीँ प्रतिशोध पनि जन्मिन्छ भन्ने गरिन्छ राजनीतिमा, कतिको सचेत हुन आवश्यक छ?
मैले एकदमै जरुरी सचेत हुनु जरुरी छ र ऐन कानुनको भित्रै बसेर काम गर्नु जरुरी छ।
अन्तिम प्रश्न।
हतार गर्नु पनि जरुरी छैन। किन जरुरी छैन भने 100 दिन त कुरै छोडिदिनुहोस्, 5 वर्ष त कहाँ हो कहाँ हो, धेरै टाइम छ कि।
हो।
किनकि जनताको अपेक्षा पनि धेरै छ र यिनलाई सजिलो एउटा के छ भनेपछि यिनले सानोतिनो गल्ती गर्यो भने यिनले माफी पनि दिन्छ जनताले। अहिले एक्सपेक्टेसन एकदम बढी छ र त्यो अनुसार चाहिँ काम गर्नु भन्ने मात्रै हो। हतार चाहिँ नगर्नु, बिल्कुल हतार गर्नु जरुरी छैन।
हस् पूर्व डिआई साहब, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल। उहाँसँग हामीले सरकार गठनपछि पछिल्लो समय सुरु भएका काम कारवाही गतिविधिका बारेमा विभिन्न सामाजिक घटनाक्रमका विषयमा संवाद गर्न प्रयत्न गर्यौं। आजको लागि साझा समय यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।